पूजाको सामान हामीले यो यो सामान ल्याउनु भन्छ हैन, लेखेर पठाउँछु। नभए उहाँहरूसँगै हामी सँगै गएर किन्छु हैन, उहाँहरूले किनेर ल्याउनुहुन्छ, सामान सजाउँछु, हामी चिन्ता गर्छौँ, उनीहरूको खुसीले राख्ने हो। बुट्टीको चाहिँ 2000 लिन्छ।
ओके, कतिपय धेरै दर्शकहरूले अथवा धेरै व्यक्तिहरूले के भन्छन् भन्दाखेरि यो हामीले चाहिँ भनेको होइन, अरू कामसाम केही गर्न सक्दैनन्, अन्तिममा धामी झाँक्री बन्ने हो, पैसा कमाउने यही पेसा रोज्छन् भन्छन् क्या धेरै मान्छेहरूले। यसको जवाब भनिदिनुहोस् त।
यता सुन्नुहोस्, त्यो किन भन्छौँ भने जुन मान्छेले आफूले गरेर खान सक्दैन उसको नसिबमा हुनु पर्यो नि त। म एउटा कुरा भनौँ, उसको नसिबमा हुनु पर्यो। यस्तै गरेर धामी झाँक्री बनेर खानुलाई जसले भगवानलाई घृणा गर्छौँ हैन, हामीलाई अहिले जुनसुको मान्छेले आएर नराम्रो भनोस् हामी वचन फर्काउँदिन, हामी साएर बस्छौँ। हेर्नुहोस्, मान्छेले हामी नराम्रो वचन पनि बोल्दिनँ पनि, किन मलाई यस्तो भने पनि भन्दिनँ पनि, किनकि भने भगवानको कृपा हो, हामी त्यस्तो नराम्रो भन्दैन। जसले गरिसक्दैन, जसले गरेर खान्छ त्यसमा तिनीहरूको डर लाग्छ, यही हो। जसले गरेर खान सक्दैन त्यसलाई मन जलिन्छ, डर लाग्छ। हरेक थरी कमेन्टमा पनि नराम्रो लेखिन्छ, जे पाए त्यही भन्छ।
ए तपाईँ यहाँ चाहिँ कति भक्तजनहरू कति आउँछन् दिनमा अथवा
मेरो त भक्तजनहरू आउनुहुन्छ, मेरो त कन्ट्याक्टमा आउनुहुन्छ, सबैजना कन्ट्याक्टमा आउनुहुन्छ।
कति आउनु, कति जति हुन्छन्? कस्तो यहाँ पनि तपाईँले रेट लगाउनु भएको छ कि के छ?
हजुर, हाम्रो रेट तोक्दैन, हाम्रो रेट तोक्दैन।
रेट कतै के तोक्नु भएको छ के छ? एउटा बिरामी भक्त आयो भने उसले जति इच्छाले मनदेखि राख्छ त्यति नै हो कि यति चाहिँ राख्नै पर्छ?
चाहे चामल लिएर आओस् चाहे नल्याओस्, हाम्रो यहीँ भएकोले पनि नल्याउँदा पनि यहीँ भएकोले पनि हेर्छु, चाहे 5 रुपियाँ राखोस् चाहे 1 रुपियाँ राखोस्, उनीहरूको इच्छा। अब पूजाको सामानहरू किन्नुलाई उहाँहरूले किनेर ल्यायो भने हामीले गरिदिने हो, उहाँहरूको इच्छाले जति राख्ने राखोस् होइन।
तर धेरै धेरै ठाउँ चाहिँ धामी झाँक्रीहरूले अनिवार्य यति पैसा यो पूजाको सामान चाहिँ यहाँ छ, यो किन्नै पर्छ भन्ने त्यो दबाबमा राख्छन् नि, थाहा छ नि तपाईँलाई?
हाम्रो त्यस्तो गर्दैन। पूजाको सामान उहाँहरूले किनेर हामीले यो यो सामान ल्याउनु भन्छ होइन, लेखेर पठाउँछु। नभए उहाँहरूसँगै हामी सँगै गएर किन्छु होइन, उहाँहरूले किनेर ल्याउनुहुन्छ, सामान सजाउँछु, हामी चिन्ता गर्छौँ, उनीहरूको खुसीले राख्ने हो। बुट्टीको चाहिँ 2000 लिन्छ
बुट्टी भन्नाले चाहिँ त्यो अनिवार्य बिरामी आउँदा साथ त्यो गरिहाल्नुपर्छ कि के हो?
होइन, त्यो व्यथा हेरेर हुन्छ।
त्यो व्यथा हेरेर चाहिँ त्यो पैसा नि
अब त्यसको कस्तो रहेछ होइन, हाम्रो 108 दबाईको चाहिँ बुटी बनाउँछौँ है, 108 दबाईको। तर फेरि हामीले बनाएर राख्दैनौँ, त्यो बिमारीको अगाडि देखाएर बनाउँछौँ। फेरि खोलेर खन्याएर हेर्दा पनि हुन्छ, खोलेर खन्याएर हेर्दा पनि हुन्छ।
केबाट बनेको हुन्छ त्यो?
हाम्रो प्रत्येक जरबुटीबाट तपाईँले हेर्न सक्नुहुन्छ, त्यो दराजमा कतिवटा डब्बामा हुन्छ होइन, त्योभन्दा मुनि पनि कतिवटा डब्बामा छ, हाम्रो त्यो दबाई हो सबै।
ओके, अन्तिममा छौँ। अन्तिममा भक्तजनहरूलाई अथवा धामी झाँक्रीको नाममा धेरै व्यक्तिहरूले अहिले ठगी धन्दा चलाएको पनि छ, देखिन्छ। त्यस्ता व्यक्तिहरूले गर्दा तपाईँहरू पनि बदनामी भइरहनु भएको छ, अथवा जो एकदमै निष्पक्ष तरिकाले हृदयदेखि नै होइन, जसले चाहिँ यो धामी झाँक्री केन्द्र चलाइरहनु भएको छ नि, उहाँहरूलाई पनि एक किसिमले ठेस पुग्ने कामहरू गरिरहेछन् क्या, उनीहरूले के भन्नुहुन्छ?
अब उहाँहरूको, अब मलाई चाहिँ के लाग्छ भने जतिजना धामी झाँक्री माता पिताहरू बाबाजीहरू सबैजना एउटै मान्छे जस्तो लाग्छ होइन, तर त्यस्तो नराम्रो चाहिँ अब चाहे गरोस् चाहे नगरोस् आफ्नो आफ्नो ऊ हो, हाम्रो त हामी त्यस्तो गर्दिनौँ होइन। म बाहिर मान्छेको के गरेको छ कस्तो गरेको छ चासो गरेर पनि हिँड्दैनौँ है। अर्काको केन्द्रमा गएर कस्तो गरेछ के गरेछ चासो पनि गर्दिनँ पनि। अब आफ्नो आफ्नो पेसा त्यो त आफ्नो आफ्नोले जे जे गर्ने गरोस् है। हामी चाहिँ त्यो अर्काको लागि डर गर्ने नराम्रो बोल्ने चाहिँ गर्दिनौँ। हेर्नुहोस् है, नराम्रो भन्नु चाहनु पनि छैनौँ। हामी भगवान् भएको मान्छेले अरूको लागि नराम्रो भन्नु पनि हुँदैन पनि। हेर्नुहोस्।
अन्तिममा तपाईँ के भन्नु छ तपाईँलाई?
म पनि त्यही भन्न चाहन्छु, मान्छेहरूले नराम्रो त्यस्तो नचाहिने सोचेर नराम्रो त्यस्तो गलत बाटो रोजेको भनेर त्यसरी हामीलाई नराम्रो सोच्छन् भने नि त्यो भगवान्ले आफै देख्नुहुन्छ। हामीले मान्छेले छुट्याउनु पर्दैन यस्तो कुरामा।